नमस्कार साथीहरू, के छ? सबजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम ठिकै छु। अहिले चाहिँ बिहानको 6:30 भएको छ। अनि म चाहिँ दैनिक जस्तै आफ्नो काममा चाहिँ बाहिर निस्केको थिएँ। बिहानै बिहान 6 बजेतिरै चाहिँ म उठेर हिँड्छु। जहिले पनि मेरो समय भनेको चाहिँ बिहान 6 बजे नै हुन्छ, उठ्ने ओर्ने अनि यताउता गर्ने, अनि त्यसपछि उठेर चाहिँ गोठा आउने काम हुन्छ। अनि गोठा आएर अहिले चाहिँ म फर्किँदैछु। फर्किँदै गर्दाखेरि चाहिँ यसो सानो भिडियो पनि बनाउँदै हिँड्दैछु बाटोमा। अब अहिले त राजनीतिक माहौल चलिरहेछ। अब आज त होली पूर्णे हो क्यारे। होलीको सम्पूर्णमा चाहिँ शुभकामना भन्दै, अब चुनावी माहौल चलिरहेको थियो, चुनावी माहौल पनि अब सकिँदै आयो भनौँ न। अब आजबाट चाहिँ मौन अवधि सुरु भएको हो क्यारे। ए घर घर हिँड्ने, गाडीमा गीत घन्काएर हिँड्ने, बिहानदेखि बेलुकासम्म त्यस्तै त्यस्तै चलिरहेको हुन्थ्यो। घर दैलोमा भन्दा पनि यो रोडहरू चाहिँ, यो मेन रोडहरूमा चाहिँ धेरै जति गाडीहरू चाहिँ पुरा गीत घन्काउँदै अनि यसलाई भोट उसलाई भोट भन्दै गीत माडै भन्दै चाहिँ हिँडेको देखिन्थ्यो। अब आजबाट चाहिँ त्यो पनि सकियो क्यारे। अब जस परिवर्तन चाहिँ चाहेका छन् सबैले। अब परिवर्तनको पक्षमा चाहिँ उभिनुपर्ने अवस्था छ सबैको। यत्रो अब 20-20 वर्ष, 22-22 वर्ष, 30-30 वर्ष हामीले हेऱ्यौँ, होइन? त्यही पार्टीलाई हाल्यौँ भोट, त्यसैमा गऱ्यौँ। तर खै त अब के चाहिँ गरे त? अब विदेशै जानु परेको छ, सबै नेपालीहरू विदेशै जानु परेको छ। यहाँ खोइ खासै त्यस्तो उपलब्धि केही भएन। अब के भन्छन् अहिले, ए हामीले बनाइदिएको अरे, बाटो बनाइदिए अरे, घर घर पानी ल्याइदिए, यता उता भनेका छन्। यो ढुङ्गे युगको जस्तो कुरा गरिरहेका छन्। अब अहिले चाहिँ जुन परिवर्तन चाहिँ चाहेका हुन्, जुन युवालाई रोजगार चाहिएको छ, जुन सुशासन कायम गर्नुपर्ने छ, त्योभन्दा पनि ढुङ्गे युगको जस्तो कुरा गरेर हुन्छ। फेरि हामी कस्ता छौँ भने पत्याइहाल्ने, जे भने नि पत्याइहाल्ने क्या। अब ग्यास घर घर ल्याइदिन्छु अरे, डुङ्गा के अरे रेल घर घर पुग्छ अरे। त्यो कर्णालीमा गएर हेर्नु भने अथवा भिडियो हेर्दा पनि थाहा हुन्छ, अहिलेसम्म एउटा झोलुङ्गे पुल हाल्न सकेको छैन। तुइनको भरमा वारपार गरेर मान्छे कति चाहिँ मरिरहनु भएको छ। अब यस्ता कुरा गरेर यस्ता हावादारी कुरामा फसेर हुन्छ त हामी? अब एउटा सचेत नागरिक भएको हिसाबले गर्दाखेरि अब चाहिँ सबजना सोचिने बेला पनि भएको छ। यस्तै छ। के छ हजुरहरूको सोच? भोट चाहिँ अब चेन्ज चाहिँ गर्ने बेला भएको छ। चेन्ज गर्ने, अनि चेन्ज गर्ने अथवा यो पार्टी ऊ पार्टी भन्दा पनि एउटा भावना बुझेको अथवा सक्षम व्यक्ति को छ, त्यो मान्छेलाई चाहिँ हेरेर हामीले दिनुपर्ने हुन्छ। अब पुरानालाई धेरै हेऱ्यौँ, अब नयाँहरू हामी गर्छौँ भनेर आउनु भएको छ। अब उहाँहरूलाई पनि चान्स दियो भने एउटा राम्रै हुन्छ। किनभने उहाँहरूले अब 5 वर्षमा केही गर्न सक्नु भएन भने फेरि अब उही पारा गर्नुभयो भने फेरि हामीले गर्छौँ भनेर जुन किसिमले आउनु भएको छ, त्यो गर्न सक्नु भएन भने हामीले गाली गर्ने अथवा जे गर्ने त्यो पछिको कुरा छ। तर एकचोटि चाहिँ अब नयाँलाई नै चान्स दियो भने चाहिँ केही हुन्छ कि भन्ने चाहिँ मेरो धारणा। अब हजुरहरूको आफ्नो हुनसक्छ के कसैको, होइन? त्यही पनि यसपालि चाहिँ जस चेन्ज गर्नुपर्छ भन्ने कुरा हो। अब हजुरहरूलाई के कस्तो लाग्छ, के भन्नुहुन्छ, कमेन्टमा प्रतिक्रिया दिनु भने नबिर्सनु होला।